नमस्कार, तपाईहरुलाई यस च्यानलमा स्वागत छ। सदाको जस्तै आज पनि म तपाईको सामु एउटा कथा लिएर आइसकेको छु। कथाको शीर्षक रहेको छ संस्कारले साटिएकी गुच्छी। यो हाम्रो समाजमा घटेको यथार्थ घटना हो। यो हाम्रो नेपालकै दाङ जिल्लाको यथार्थ घटना हो। संस्कारले साटिएकी गुच्छी विविध किसिमको परम्परा, चालचलन र रीतिरिवाजले सजिएको थारू संस्कृतिमा राम्रो पक्षका साथै केही नराम्रा संस्कारहरू पनि विद्यमान छन्, जस्तै झागा तिर्ने, केटीको आमाबुवालाई केटा पक्षले पैसा र अन्न तिर्ने चलन, साटासाट बिहा गर्ने, एक घरको दाजुबहिनी अर्को घरको दिदीभाइसँग साटासाट गरी विवाह गर्ने चलन, अनमेल विवाह गर्ने र बाल विवाह गर्ने। हाल कतिपय ठाउँमा यस्ता विवाहको परम्परा लोप हुँदैछ भने तराईका अविकसित अशिक्षित ठाउँमा अझै पनि रहिरहेको यताकता सुनिन्छ। कुरा 10 वर्ष अगाडिको हो। दाङको एक थारू गाउँका दाजुबहिनी खेमप्रसाद चौधरी र गुच्छी चौधरीको साटासाट बिहाको कथा हो यो। ती दाजुबहिनीको बाल्यकाल त कस्तो रह्यो त्यो मलाई थाहा छैन, तर तिनीहरूको विवाहको अवसरमा कचरी बरिया अर्थात् मासको बढी भन्ने पक्का खाएको थिएँ। थारू जातिको विवाहमा कचरी बरिया अनिवार्य हुन्छ। बडो धुमधामसँग पञ्चेबाजा बजाएर ती दाजुबहिनीको विवाह सम्पन्न भएको थियो। विवाहको बेला त्यो घर कति सजिएको थियो, घरका सदस्य कति खुसी थिए, त्यो अवर्णनीय छ। पहिलो दिन बिहान दाजु खेमप्रसादको जन्ती लिन पल्लो गाउँमा गयो। साँझ दुलही ल्याए। भोलिपल्ट खेमप्रसाद ससुराली अर्थात् खेमप्रसादको सालोको जन्ती आयो। बहिनी अथवा दुलही गुच्छीलाई लिन साँझ गुच्छीको विदाई पनि राम्रै नै भयो। यसरी साटासाट गरी दाजु बहिनीको विवाह सुसम्पन्न भयो। यो दैवको रचना भनौँ, भाग्यको खेल या त फेरि आमा बुवाको लापरवाही अर्थात् विवशता। खैर जे भए पनि 2-3 महिनापछि खेमप्रसादको अङ्ग दुर्बलता कारण उसकै वैवाहिक जीवनमा बिस्तारै बिस्तारै खल्लोपन आउन थाल्यो। उता भने गुच्छीको वैवाहिक जीवन पूर्ण रूपमा सफल हुँदै थियो। गुच्छी गर्भवती पनि भइसकेकी थिइन्। हेर्दा हेर्दै आखिर एक दिन खेमप्रसादले लोग्ने स्वास्नी बीच छुट्टापत्र गर्न स्थिति आयो। यस घटनाले गुच्छी र उसको श्रीमानबीच ठूलो भुइँचालो ल्याइदियो। साटासाट बिहाको नियम अनुसार छुट्टापत्र पनि दुई परिवार पक्ष र गाउँका बुजुर्गबीच बैठक बसेर गरिन्छ। आखिर जे नहोस् भनिएको थियो त्यही भयो। खेमप्रसादको स्वास्नीले कुनै हालतमा खेमप्रसादको घरमा नबस्ने निदो गरेपछि खेमप्रसादको आमाबुवाले पनि आफ्नो छोरी गुच्छीलाई जबरजस्ती आफ्नो घर ल्याए। त्यस बखत मैले दुईवटा प्रश्न सोधेको थिएँ, गुच्छीलाई किन फर्काइयो? गुच्छीको पेटमा बच्चा कसले लिन्छ? यसको जवाब थियो, गुच्छी नफर्केसम्म खेमप्रसादले स्वास्नी पाउँदैन। जब खेमप्रसादले जहाँबाट दुलही ल्याउँछ गुच्छीलाई त्यही घरमा दिनुपर्छ र उसको बच्चा नयाँ बाबु जो बन्छ उही नै हुन्छ। मलाई त्यो जवाबले चित्त बुझेको थिएन। त्यो घटनाले अझै पनि पिरोलिरहन्छ मलाई। पेटको बच्चालाई नयाँ बाबुले के आफ्नो बच्चा जस्तै माया गर्छ? अर्को विवाह गर्दा गुच्छी साँच्चै खुसी, सुखी र सन्तुष्ट हुनेछ र समाजले गुच्छीसँग कस्तो व्यवहार गर्छ आदि इत्यादि। आँखै अगाडि दाजु बहिनीको दुःखदायी वैवाहिक जीवनको कथा नाचिरहेको थियो र धिक्कार्दै थियो ती कुसंस्कार र साटासाट बिहाको परम्परालाई साँच्चै नै निर्मूल पार्न आवश्यकता महसुस भएको थियो। तर थाहा भएन पछि उनीहरूको जीवनले के मोड लियो। मात्र यति भन्न सक्ने अवस्था थियो कि गुच्छीको जस्तो अन्याय गुच्छीको आफ्नो चोखो मायामा लात मार्न नपरोस्, आफ्नो भावी सन्तानसँग झुट बोल्न नपरोस्, मान्छेको जुनी पाएर पशु जस्तो साटिन नपरोस्।